बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर ३ मदन चोक स्थित शंकर मन्दिर परिसरमा हनुमानको पूर्णकदको मूर्ति निर्माण भइरहेको छ। शंकर भगवान मन्दिर व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका द्रोणप्रसाद जैसीले आफ्ना स्वर्गीय माता पिताको सम्झनामा मन्दिर परिसरमा हनुमानको पूर्णकदको मूर्ति निर्माण गरिरहेको बताउनुभयो। पिताको सम्झना स्वरूप र बाँकेलाई आन्तरिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि मूर्ति स्थापना गरेको जैसीको भनाइ छ। मूर्तिको उचाइ 75 फिट रहेको छ।
माता पिताको नाउँमा मैले एउटा केही सम्झना राख्छु र भोलि यो ठाउँको पनि एउटा चिनारी होला, पहिचान होला र के भन्छ पर्यटकीय विकास पनि होला भन्ने सोचले मैले अन्तभन्दा यहाँको अलिकति केही परिचयको लागि पनि अलि ठुलो गराउनुपर्छ मूर्ति भन्ने हिसाबले मैले आफूले मातापिताको नाउँमा अर्पण गरेको।
मूर्ति निर्माणमा 17 लाख रुपियाँ लाग्ने अनुमान गरिएको भए पनि हालसम्म 19 लाख खर्च भइसकेको छ। बाँकी कामका लागि अझै 25 लाख लाग्ने बताइएको छ। मानव अनन्त मरेर जाने भएकै कारण समाजमा केही राम्रा कार्य गर्नुपर्छ भन्ने मान्यताका साथ आफूले केही रकम मूर्ति स्थापनामा खर्च गरेको जैसीको भनाइ छ।
19-20 लाखको हाराहारीमा खर्च भइसकेको छ। अब कति लाग्छ भन्ने कुरो हामीलाई थाहा भएन, त्यसकारण खर्च अब अहिले यकिन गर्न सकेको छैन। 25को हाराहारीमा निम्जिन सक्छ कि भन्ने हाम्रो सोच हो।
शंकर भगवानको मन्दिर 3 कट्ठा 13 धुर क्षेत्रफलमा फैलिएको छ। मन्दिर निर्माणका लागि 300 भन्दा बढी दाताबाट 27,82,531 रुपियाँ सङ्कलन भएको थियो भने मूर्ति स्थापनामा जैसीले आफै लगानी गर्नुभएको हो। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।